के भयो छोरी? छोरी, बोल न छोरी, बोल न छोरी। के भयो छोरी? के भयो? घरको मान्छे कता गयो?
होइन, घरमा त धेरै हल्लाखल्ला छ।
सपना
के भयो?
यो
के भयो छोरी? के भयो छोरी? के भयो बुढा? छोरीलाई भन न छोरी।
सानो लापरवाहीको कारणले तिम्रो आज मेरो छोरी तिमीहरूको बहिनीले यहाँ प्राण त्याग्नु परेको छ।
के भयो अरे आमा? के भयो बहिनीलाई? बहिनी, बहिनी, बहिनी।
एउटा दाइजो नल्याएको न्युमा, एउटा दराज नल्याएको न्युमा, तँलाई एउटा बाइक नदिएको न्युमा।
सुरुमा हुनुहुन्थ्यो तपाईँहरू माझमा एउटा प्रेमीको भूमिका निर्वाह गर्नुहुने सुरु उहाँहरूबाटै आफ्नो परिचय।
धन्यवाद। म एउटा युवाको पात्र निभाइरहेको थिएँ र आज म फ्री भएको छु। म फ्री भएको कारणले आज एउटा समाजमा, एउटा गाउँमा एउटा महिलाले न्याय पाएको छैन र म आफू फ्रिडम भएर बाँच्न खोजेँ। त्यो नै मेरो पात्र थियो र म मोहम्मद फिरोज आलम, घर चाहिँ विराट छु।
मैले पनि नन्द भएर एउटा नन्दको रोल खेलेको थिएँ। नन्द भएर एउटै घरमा दुईजना छोरीहरू हुँदा एउटा छोरीलाई चाहिँ फ्रिडम र अर्को छोरीलाई चाहिँ हेला चाहिँ गर्नु हुँदैन थियो। मैले पनि भाउजूलाई मै जस्तो हो, आखिर भाउजूलाई पनि त रहरहरू हुन्छन्, भाउजू पनि त त्यो घरको छोरी हो भनेर बुझ्नु पर्थ्यो। जुन पात्र मैले निभाइरहेको थिएँ त्यसमा चाहिँ म नन्दको रोल खेलिरहेको थिएँ। मेरो नाम चाहिँ ओमिहाङ कुरुम्बाङ लिम्बू र मेरो घर चाहिँ मोरङ लेटाङ नगरपालिका वार्ड नम्बर 7। धन्यवाद।
म एउटा सासू पनि यस्तो सासू कुनै दिन म पनि बुहारी थिएँ भनेर बिर्सेर चाहिँ मैले मेरो बुहारीलाई त्यस्तो व्यवहार गरिरहेको थिएँ, जसले गर्दा उसलाई हामीले घरबाट निकाल्ने विभिन्न हिंसामूलक कार्य गरिरहेका थियौँ। मैले मेरो बुहारीलाई पनि मेरो छोरी सरह र मेरो छोरीलाई पनि राम्रो शिक्षा दिन नसकेको कारणले गर्दा मैले दुवैजनालाई गुमाउनु पर्यो। म चण्डिका महरा, घर लेटाङ 5 फेरुवा। धन्यवाद।
म भीमा ढकाल, मैले बुहारीको रोल खेलिरहेको थिएँ। अहिले हाम्रो यो 16 दिने अभियान विश्वव्यापी नै चलिरहेछ र पनि महिला हिंसा यहाँ जाइताइ भइरहेछ। अहिले यो नाटकको कथावस्तुमा मात्रै होइन, हामीले एउटा बालकदेखि लिएर एउटा वृद्ध महिलासम्म पनि हिंसा भइरहेको छ। यो हिंसा चाहिँ हामी घरबाट नै हिंसालाई अन्त्य गऱ्यौँ भने अनि मात्र हाम्रो यो हिंसा अन्त्य हुनेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
यसमा एउटा परिवारको एउटा अभिभावकको रूपमा, गार्जेनको रूपमा, बुवाको रूपमा
कहानीका अन्त करेका लागि।
लागेर
नकराएर के गर्नु चाहिँ मैले चाहिँ नि मैले मात्रै सबै गर्नु पर्ने, तिमी पनि डुलेको डुले।
अनि बुहारीले ल्याउने बेला त राम्रै छ, एकदमै शील स्वभाव भएको भनेर त्यो चिप्लो त पुरै 5 लिटर तेलले भन्दा बढी चिप्लो बनाएको थियो।
अब त्यति बेला त्यस्तै भने त मैले पनि पत्याउनु पर्यो नि। तिमी त हेर्न गएको थियौ नि, तिमीले राम्रो हेरेर ल्याउँदा हुँदैन थियो।
तिमीले हेरेपछि मेरो अब।